निष्ठुरी किन भए? एकपल्ट उठिकन बोली के नै छ, हामीलाई तिम्रो के बिगाड्यो?
माघ 11 गते बिहान बाख्रा चराउन भनेर हिँडेका दुई किशोरी साँझसम्म पनि घर फर्किएनन्। अछाम ढकारेका किशोरीहरू बेलुका अबेरसम्म पनि गाउँ नफर्किसकेपछि गाउँमा हल्ला खल्ला मच्चियो। आखिर उनीहरू कहाँ गए त? रातिसम्म गाउँलेहरू मिलेर खोजी गरे, तर किशोरीहरू भेटिएनन्। तर यसको ठिक अर्को दिन अर्थात् माघ 12 गते ढकारी 1 को स्वर्ण सामुदायिक वनको छिर्ने ओडार क्षेत्रमा कलिला दुई किशोरी मृत भेटिए। झट्ट हेर्दा लास पहिचान गर्न पनि गाह्रो थियो उनीहरूको। ठुला ठुला ढुङ्गाले किचेर छत विच्छेद परेको अवस्थामा लास भेटिएको थियो। मृत हुनेमा 14 वर्षीय इसारा खड्का र 15 वर्षीय सरस्वती खड्का रहेछन्। नातामा उनीहरू फुपू भदैनी पर्ने गर्दछे, जो अघिल्लो दिन बाख्रा चराउन जङ्गल गएका थिए। मृत्यु निकै अस्वाभाविक देखिएकोले धेरैले उनीहरूको निधन नभई हत्या भएको हुन सक्ने अनुमान त्यति बेलै गरिसकेका थिए र नभन्दै उनीहरूको शङ्का सही साबित भयो र उनीहरूको हत्या नै भएको भन्ने निष्कर्ष प्रहरीले निकाल्यो। यो सँगै हत्याका कारण पनि प्रहरीले निकालेको छ। सोही कारणहरूका बारेमा आज हामी चर्चा गर्नेछौँ। दुई किशोरी मृत भेटिएकै दिनदेखि हो प्रहरीले अनुसन्धान सुरु गरेको। जिल्ला प्रहरी कार्यालय अछाम, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB, Sudurpashchim प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालयको संयुक्त टोलीले घटनाबारे अनुसन्धान गरेको थियो।
त्यसमा परिवर्तित नाममा चाहिँ परिवर्तित नाम 69 मङ्गलसेन 73 एकजना र परिवर्तित नाम 69 मङ्गलसेन 76 अर्को एकजना गरेर दुईजना व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिएका थियौँ।
र सोही अनुसन्धानबाट घटनाको कारण थाहा पाउँदा जो कोहीको पनि मन कुडिन सक्छ। सयौं गाउँले तथा स्थानीयलाई सोधपुछ गरेपछि मात्र घटनाको सत्य तथ्य पत्ता लाग्यो र घटनाको कारण प्रेम, यौन र प्रेम प्रस्ताव अस्वीकारोक्ति देखिएको छ। प्रेमकै कारण यस्ता आङ नै सिरिङ्ग हुने घटना घटेको यो पहिलो पटक भने पक्कै होइन। तर यो घटना अलि फरक किन छ भने घटना घटाउनेहरू पनि उमेर र मानसिक हिसाबले पाका व्यक्तिहरू होइनन्। सामान्य मोबाइल फोन वार्तालापबाट सुरु भएको कहानी अन्तत एउटा जघन्य घटना घटेपछि अन्त्य भएको छ। प्रेम गर्नु नराम्रो होइन र कसैको सहमतिमा उमेर पुगेपछि यौन सम्पर्क राख्नुलाई पनि कानुनले नराम्रो मान्दैन। नराम्रो र अपाच्य चाहिँ त्यति बेला हुन्छ जब यी कुराहरू जबरजस्ती र कुनै एकको सहमति बेगर हुन जान्छ। यो घटनामा पनि यही भएको थियो। त्यति बेला हत्या गरेको अभियोगमा ढकारी गाउँपालिका 3 तालीका दुई किशोरलाई प्रहरीले पक्राउ गरिसकेको छ। हत्यामा संलग्नहरूको उमेरका कारण नाम भने सार्वजनिक गरिएको छैन, तर उमेरमा साना किशोरहरूले निकै ठूलो प्रकृतिको घटना घटाएका छन्। माघ 11 गतेभन्दा पहिले कहिले देखभेट भएको थिएन यिनीहरूको। फोनमा प्रेमकै कुरा गर्थे, तर कसरी र किन भयो त पहिलो भेटमै हत्या भनेर हामी तपाईँलाई फोनमा प्रेमकै कुरा गर्थे, तर कसरी अनि किन भयो त पहिलो भेटमै हत्या? प्रहरीको अनुसार दुई किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध भएको खुलेको छ। संसारलाई बाँध्ने प्रेमले आखिर कसरी गरायो त पहिलो भेटमै हत्या? म यहाँ दुई अभियुक्तहरूको कानुनी नाम लिनेछु, मङ्गलसेन 73 र मङ्गलसेन 76 भनेर भन्नेछु। मृत भएकी किशोरी इसरा खड्का र पक्राउ परेका मङ्गलसेन 73 नामका किशोरबीच लामो समयदेखि टेलिफोनमा कुराकानी हुने गरेको रहेछ। अनुसन्धानमा खटिएका प्रहरी अधिकृतका अनुसार उनीहरूबीच टेलिफोनमा हुने संवादले प्रेम सम्बन्धसम्म पुर्याएको रहेछ, तर भेट्ने मौका भने जुरेको रहेनछ। किशोरको गाउँ ढकारी गाउँपालिका 3 ताली र किशोरीहरूको ढकारी 8 पल्साता भौगोलिक रूपमा टाढा पर्ने भएका कारण पनि उनीहरूको भेट हुन सकिरहेको थिएन। अछाममा माघ महिनामा विवाहित छोरीहरूलाई उनकै घरमा पुगेर माइती पक्षले कोसेली दिने प्रचलन रहेछ। सोही अवसरमा घटना घटाएको भन्दै तालीबाट पक्राउ परेका दुवै किशोर कोसेली लिएर फुपूको घरमा पुगेका थिए। फुपूको घर आएको मौकामा किशोरीसँग भेट्ने योजना बनाएर फोनमा कुरा गरे उनीहरूले र शुक्रबार बिहानै फुपूको 10 वर्षीय छोरालाई समेत लिएर छिन्ने जङ्गल पुगे उनीहरू, जहाँ यस्तो आङ नै सिरिङ्ग हुने घटना घटाए दुई किशोरहरूले। दिउँसो करिब 12:30 बजेको समय हुँदो हो। उनीहरूको भेट हुँदा इसारासँग टेलिफोन संवाद गरिरहने मङ्गलसेन 73ले चुन्नी यानि कि स्थानीय भाषामा भनिने दोपट्टा साटे। त्यस्तै बेला अर्का किशोर मङ्गलसेन 76 इसारासँग आफ्नो पनि प्रेमिका हुनुपर्ने बताउँदै विवाद गरेका थिए। त्यसपछि भने इसारा र मङ्गलसेन 73 अलि टाढा गएर कुरा गर्छन्। मङ्गलसेन 73 र इसारा अलि टाढा गएपछि फुपू सरस्वतीसँग मङ्गलसेन 76को कुरा हुन्छ। कुराकानीका क्रममा मङ्गलसेन 76ले प्रेम प्रस्ताव राख्दै इसारा र मङ्गलसेन 73 जस्तै पछि विवाह गर्ने शर्तमा चुन्नी दोपट्टा साटासाट गर्न आग्रह गर्छन्, तर सरस्वतीले उनको प्रस्ताव अस्वीकार गर्छिन्। प्रहरीलाई मङ्गलसेन 76ले दिएको बयान अनुसार प्रेम प्रस्ताव अस्वीकार गरेपछि उनले सरस्वतीलाई यौन सम्बन्ध राख्न प्रस्ताव गरेका थिए।
मङ्गलसेन 76ले जबरजस्ती गर्न खोजेपछि उनले प्रतिवाद गरिन्। त्यसपछि मङ्गलसेन 76ले ढुङ्गाले हानेर सरस्वतीको निर्मम हत्या गरिदिए र यसरी पहिलो घटना घट्न पुग्यो। सरस्वतीको हत्या हुँदासम्म इसारालाई यसको भनकसम्म पनि थिएन। उनी बाख्रा फर्काउन भन्दै अलि तल गएकी थिइन्। सरस्वतीले गरेको प्रतिवादले आक्रोशित भएर हत्या गरेका मङ्गलसेन 76ले हत्या गरेको लुकाउने उद्देश्यले भवितव्य भएको देखाउन माथिबाट उनको शव भएको स्थानतिर ठुला ठुला ढुङ्गा खसाले। ढुङ्गा खसेको आवाज आएपछि इसारा तत्कालै घटनास्थलमा पुगिन्। उनले त्यहाँ सरस्वतीको शव क्षतविक्षत अवस्थामा रहेको देखिन्। मङ्गलसेन 76ले भिर माथिबाट खसेको ढुङ्गा लागेर उनको मृत्यु भएको भनेर बताउँदै थिए, तर इसाराले भने उनको कुरा पत्याइनन् र फुपू सरस्वतीको हत्या गरेको भन्दै गाउँमा खबर गरिदिने बताइन्। त्यसपछि घटेको थियो अर्को घटना। त्यति बेला नै घटना बाहिर आउने डरले मङ्गलसेन 73 र मङ्गलसेन 76ले इसाराको पनि हत्या गर्ने आकस्मिक योजना बनाए। त्यसपछि उनीहरू दुईजना मिलेर इसाराको पनि निर्मम हत्या गरे। प्रहरीका अनुसार सरस्वतीको हत्या मङ्गलसेन 76ले गरेका हुन् भने इसाराको हत्या दुवैजनाको योजना अनुसार भएको थियो। उनीहरू यतिमा नै रोकिएनन्। कुनै पनि घटना घटाएपछि अपराधीले गर्ने पहिलो काम हो सबुत प्रमाण लुकाउने र आफूलाई निर्दोष प्रमाणित गराउने प्रस्ताव, र यो घटनामा पनि त्यस्तै भयो। घटनालाई भवितव्य देखाउन उनीहरू दुवैले अझ क्रूर हरकत गरे। प्रहरीका अनुसार दुवै किशोरीको हत्यापछि आत्तिएका किशोरहरूले घटनालाई भवितव्य देखाउने उद्देश्यले भिर माथिबाट शव भएको स्थानतर्फ ढुङ्गा खसाले। हत्यापछि 15 मिनेटको दूरीमा तलमाथि सरस्वती र इसाराको शव राखेर उनीहरूले सोही स्थानतिर माथिबाट ठुला साना गरेर दर्जनौं ढुङ्गा खसाले। र कुनै पनि अपराधी जति नै सचेत भए पनि कुनै न कुनै गल्ती पक्कै गर्छ। उनीहरूले पनि त्यही गल्ती गरेर प्रहरीलाई सोच्ने ठाउँ दिए। उनीहरूले ढुङ्गा फाल्दै गरेको केही गाउँलेहरूले पनि देखेका रहेछन्। एकैपटक सोही ठाउँमा धेरै ढुङ्गा कसरी खसे भन्ने कोणबाट प्रहरीले प्रारम्भिक अनुसन्धान अगाडि बढाएको थियो। तीनजनाले भिरमाथिबाट ढुङ्गा खसालिरहेको प्रत्यक्षदर्शीको बयानका आधारमा प्रहरीको अनुसन्धानले त्यसपछि गति लियो। त्यो दिन घटनास्थल वरपर देखिएका मानिसहरूमाथि केरकार गर्ने क्रममा प्रहरीले यी दुवैजना किशोरहरूलाई पनि नियन्त्रणमा लियो। उनीहरू गाउँबाट भाग्ने योजना बनाइरहेका रहेछन्, तर उनीहरूलाई प्रहरीले समयमै समात्यो र एउटा भयानक घटनाको अनुसन्धान प्रहरीले यसरी टुङ्गायो।
तपाईँहरू सबै लागि पर्नु सर, हामी पनि गर्छौँ आफ्नो सहयोग। हे प्रभु, हे परमेश्वर, तिनीहरूलाई छोराको गोठा।
त्यस्तै हुँदैन, त्यस्तै फाँसी, त्यस्तै जेलमा राखेर हुँदैन। हामीले नेपाल सरकारले फाँसी दिनु भएको छ, त्यस्तै हुँदैन। हामीले सिडिओ कार्यालयमा गएर हामी तोडफोड गर्न पाऊ, हाम्रो अधिकार पाऊ। हाम्रो छोरीबेटीले चेलीबेटीले ज्यान त्यस्तै नपाऊ, नजाओस्। हाम्रो त्यस्तै मरु, त्यस्तै मरु गर्न पाऊ हामीहरू।
बिहान भोलि पनि गएँ चाहिँ भाँडाकुँडी लड्के सँगरङ्ग बनाए, मेरो हरमा लाउन चोलो बनाएको त्यहीको छोरो छ कि बालबच्चा कि मैले मारु गएका भनिकन आएका हुन् सर। म त घर आएर बाँचेँ सर। मेरो कुकुरो बाहिर थियो, बल्ल बाहिर थियो, भैँसो बाहिर थियो, मेरो गाउँगडा सर्वनाश बनाएको छ सर। मेरो त्यसो बनाउने को हो? मेरो को शत्रु हो, को बैरी हो? जो मान्ने उही हो कि कोही अरू हो कि कोही मेरो दुश्मन को हो त्यो सर? जो मेरो अहिले मेरो मुन्टालाई दरका कुरा भाँचेका छन् सर। छन्। हामीले
त्यस्तै कानुन हामीले तिनीहरूलाई आमा बनाएर, बा बनाएर, दाइ बनाएर, भाइ बनाएर गाउँको भाइ त कोही छ कि बचाओ भन्ने हिसाबको भएर हामीले मार्न पाउनै पर्छ। हामीले
दुईका चार सर, दुईका चार मान्न पाउँ, चार मान्न पाउँछ।
दुई मारे
हत्यारालाई हामीले हत्यारा हर्नै पर्छ
सर। हाम्रो मनका जस्तो हुनु पर्यो सर। हामीले त्यो तिनी फाँसीलाई सजाय दिनै पर्छ सर। हामीले हाम्रो आफ्नो सोचेका जस्तो नुनामा हाम्रो फलौटीको आत्माले शान्ति पाउने छैन सर। हामी जहाँनिर लास फालेका थिए सर, त्यहाँनिरै हो तिनको हत्या भएको। अरू वरिपरि जङ्गलहरू हिजो मैले हेरेर सर, पुलिस त्यहाँ यहाँ कोमल बजारको र ढकारीको पुलिस लगायत 3-10 जनाको टिमसँग हामी 10-11 जनाले हिजो पनि त्यो पुरै जङ्गलहरू हेरेको, त्यो केही पनि प्रमाण भेटिएन सर। प्रमाण नभेटिए पनि दोषीलाई कारबाही भन्न त हामीले जसरीकन हाम्रो छोरीका हडमाका चक्खु, जसरीकन घिचटाउनका चक्खु, जसरीकन हाम्रो छोरीका मासु काटिएका थिए त्यसरी हामीले मासु लिन पाऊँ सर। कारबाहीले त मजाले बस्छ, दाल खान्छ सर, भात खान्छ, मोटाएर आउँछ सर, त्यसको पेट लागेर आउँछ। भोलि पनि हामीलाई केही गर्ने हो कि भन्ने हामीलाई डर छ सर।